नमस्कार आदरणीय दर्शकवृन्द, हामी तपाईँ समक्ष फेरि उपस्थित भएका छौँ र यो साक्षात्कारमा आज बिहान दिनभरिमा जुन हाम्रो घटनाहरू घटेको छ त्यसै सन्दर्भमा सीमित भएर हामी चर्चा गर्नेछौँ। नेपालगञ्जको मुटु मानिने धम्बोझी चोकमा आज एउटा घटना घटेको छ। पूर्व राजा स्वर्गीय वीरेन्द्रको शालिग राख्ने र प्रहरी प्रशासनले त्यसलाई त्यहाँबाट हटाउने र यसै सिलसिलामा अरू पनि राजनीतिक गतिविधिका मेयरका उपमेयरका भोइसहरू पनि आएका छन्, त्यसबारेमा पनि हामी चर्चा गर्नेछौँ। र त्यसभन्दा अगावै हामी यस कार्यक्रममा सहभागी नेकपा अरे राप्रपा नेपालका पूर्व मेयर उम्मेदवार अभय बस्नेतजीलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार।
र त्यसै गरी नेपाल शिवसेनाका केन्द्रीय अध्यक्ष राजकुमार रौनियारजीलाई पनि म स्वागत गर्न चाहन्छु। र यही चर्चालाई म फेरि अगाडि अब बढाउँदै हाम्रो अभय बस्नेतजीलाई म क्वेसन गर्न चाहन्छु कि तपाईँ त्यहाँ हुनुहुन्थ्यो, खास घटना के हो, वास्तविकता के हो, किन राखियो र किन हटाइयो?
धन्यवाद राज त्रिपाठीज्यू। यो आजको बिहानदेखि अहिलेसम्मको यो चर्चा परिचर्चाको विषय छ कि स्वर्गीय राजा वीरेन्द्रको मूर्ति स्थापना गर्ने एक पक्ष र हटाउने नेपाल सरकारको बिचमा जुन आज द्वन्द्व भयो, त्यो द्वन्द्वले चाहिँ नि नेपालगञ्ज उपमहानगरपालिकामा चाहिँ नि असहजको वातावरण भएकै हो। र आज 21 वर्ष स्वर्गीय राजा वीरेन्द्रको वंशनाश भएको पनि आज 21 वर्ष पुगेको अवस्था र यही दिनलाई चाहिने एउटा चाहिने राजालाई चाहिने हार्दिक श्रद्धाञ्जलीको रूपमा चाहिने राजाको अर्धगत शालिग धम्बोझी चौकमा स्थापना गरेर त्यहाँ चाहिने राखेर त्यसलाई चाहिँ एउटा चाहिँ हामीले हृदयदेखि नै श्रद्धाञ्जली अर्पण गर्न चाहिँ चाहेको हो। र यसमा चाहिँ नि केही राजनीतिक पार्टीहरूले पनि यसलाई क्यास गर्न चाहिँ खोजेको छन्, तर वास्तवमा चाहिँ यसको चाहिँ मुख्य यसको चाहिँ यो प्रोग्रामलाई चाहिँ बनाउने र यो चाहिँ स्थापना गर्नको लागि के गर्नु पर्यो, यसमा चाहिँ पशुपति सेना पूर्ण रूपले चाहिँ यो राजावादी एउटा संस्था हो र तिनीहरूको चाहिँ पहलमा यो कार्यक्रम भएको हो। र 8:30को समय थियो। यो स्वर्गीय राजाको अर्धशालिकलाई त्यहाँ स्थापना पनि गरियो। सबै कुरा राम्रै भइरहेको थियो, तर केही पार्टीहरूले चाहिँ यसको श्रेय जुन लिने चेष्टा गरे र त्यहीँबाट चाहिँ कुरो चाहिँ बिगर्दै गयो र अन्तमा गएर आएर चाहिँ नि प्रशासन र प्रहरीहरूले त केही हदसम्म सहयोग गरेको अवस्था थियो। म त्यहाँ आँखाले देखुन्जेलसम्म खासै प्रहरीको चाहिँ त्यसमा त्यति दबाब पनि मैले देखेको थिएन। र त्यहाँ 62-63को आन्दोलन भन्दा पहिले त्यहाँ त पूर्ण कतको शालिगै स्वर्गीय राजा वीरेन्द्रको त थियो नि, त्यसलाई चाहिँ भत्काउन चाहिने केही राजनीतिक पार्टीहरूले मिल्ने हो भने यो शालिगलाई राख्ने किन नमिल्ने त भन्ने चाहिँ आम जनताको चाहिँ पनि एउटा चाहिँ यस विषयमा चर्चाकै विषय थियो यो।
नै ठिक छ, तपाईँले भनेको कुरा एकदम सकारात्मकले मैले लिन्छु। तर यसै सन्दर्भमा मैले हाम्रो जुन नेपाल शिवसेनाका अध्यक्षजी हुनुहुन्छ, केन्द्रीय अध्यक्षजी हुनुहुन्छ राजकुमार ज्यूलाई पनि म जोड्न चाहन्छु। तपाईँ त हिन्दुत्वसँग जोडिएका गतिविधिमा धेरै सक्रिय हुनुहुन्छ र यसमा राजनीति हुने बित्तिकै नेपालगञ्जको सद्भावमा खलल पुग्ने भन्ने सार्वजनिक सञ्जालहरूमा जुन अहिले टिका टिप्पणीहरू भइरहेछ, जुन आइरहेछ, यसलाई तपाईँ कसरी लिइराख्नु भएको छ?
धन्यवाद त्रिपाठीजी। आज हामी त्यो मूर्ति स्थापना गर्ने बेलामा हामी पनि त्यही थियौँ। हामीलाई पनि जानकारी आएको थियो कि तपाईँहरू पनि आउनु पर्यो होइन। हाम्रो पनि चाहना के थियो भन्दाखेरिमा पहिला त्यहाँ सरकारको शालिग थियो, वीरेन्द्र सरकारको, र त्यो शालिग चाहिँ नि राजनीतिक पार्टीहरूले के कारणले, द्वेषका कारणले भत्काए तिनीहरूले। अब त्यो भत्काइसकेपछि अहिले त्यस्ता ठाउँहरूमा चाहिँ नि पशुपति सेनाले शालिगहरू ल्याएर स्थापना गराउने उनीहरूको अभियान छ, हामीले जानकारी पायौँ। र बिहान तपाईँहरू पनि आउनु पर्यो भएर हामीलाई जानकारी भएपछि हुन्छ त हामी पनि आउँछौँ भनेर हामी त्यहाँ गएका थियौँ। गइसकेपछि त्यहाँको त्यो घटना हेर्दाखेरि प्रहरीले पनि सुरुमा सहयोग गरि नै रहेको थियो होइन। लगभग लगभग त्यहाँ आधा घन्टा जति भइसकेको थियो, एक घन्टा जति। एक घन्टा भइसकेपछि तपाईँको जब केही पार्टीका चाहिँ नि उनीहरूले त्यसलाई बजाउने गरी जब त्यहाँ कुरोहरू चाहिँ नि हेरे, त्यसपछि त्यसको रिएक्सन भएको जस्तो मलाई लाग्छ। र रह्यो कुरो जुन तपाईँले भन्नुभयो सद्भावको विषयमा, त यो मूर्ति र सद्भावको त बिथोल्ने कुनै कुरै छैन। कारण के छ भन्दाखेरिमा अहिले जुन हेरिराख्नुभएछ देशमा तपाईँको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आइसकेपछि नेपालमा उहाँहरूले चाहिँ नि जनतालाई जुन किसिमले चाहिँ नि बाचा गरेका थिए, त्यो बाचा अनुरूप कुनै पनि राजनीतिक दलले अहिलेसम्म कुनै पनि कार्य गरेको अवस्था जनताले हेर्नै पाएका छैनन्। गणतन्त्र र सङ्घीयताप्रति मान्छेको चाहिँ नि जनतामा एकदम नकारात्मक सन्देशहरू अहिले गइरहेको छ मुलुकमा। र अहिले जुन तपाईँ हेर्नुहुन्छ भारतमा हेर्नुहोस्, इतिहास मेटाउने त्यहाँ पनि चाहिँ नि
नै मैले तपाईँलाई एउटा मैले यो सद्भाव बिथोलिने कुरा किन जोडिएको हुँ भन्दाखेरि जस्तै त्यसको लगत्तै सेतुबिका चोक जुन 62-63 का शहीद थिए तिनको शालिगलाई पनि तोडिएछ। यही सन्दर्भमा नेकपा माओवादी जिल्लाबाट, बाँके जिल्लाबाट चाहिँ एउटा विज्ञप्ति नै जारी गरिएछ, त्यो शालिग तोड्नेलाई कडाभन्दा कडा कारवाही होस्। र उपमेयर हाम्रो जुन अहिले भर्खर नवनिर्वाचित भएर आउनुभएछ कमरुद्दिन राईजी, मलाई लागिरहेछ सायद उहाँको पनि भोइसमा यो सद्भाव बिग्रिने बिथोलिने गतिविधि चाहिँ नगर्न हुन सर्वदलीय बैठक मार्फतबाट प्रशान्त जो हाम्रो अहिले वर्तमान मेयरजी हुनुहुन्छ प्रशान्त विष्टजी, उहाँको पनि आएछ एउटा भोइस कि सर्वदलीय बैठक बसौँ, संवाद मार्फत हामी समस्याको समाधान गरौँ, सद्भाव बिथोलिने काम बिगार्ने काम नगरौँ कदापि। त यस्तो यो यस्तो यस्तो एउटा जिम्मेवार निकायबाट भोइस आएपछि यसमा आम जुन जिम्मेवार निकायहरू छन् तिनीहरूले त्यसले कसरी लिइराख्नु भएको छ? आउने दिनमा त्यो ठाउँमा मूर्ति स्थापना गर्नको लागि अब कस्तो खाले पाइला चाल्नुहुन्छ, अथवा त्यहाँ मूर्ति स्थापना हुन्छ या हुँदैन?
मूर्ति त हेर्नुहोस् स्थापना हाम्रो सङ्गठनले गरेको पनि होइन, त्यहाँ अरूको आह्वानमा उहाँहरूले बोलाउनु भयो, हामी गएका थियौँ। र रह्यो कुरो जुन हजुरले भन्नुभयो नि कि मूर्तिहरू चाहिँ नि तोडिएका छन् सेतुबिका चोकमा, त कारण के हुन्छ यस्ता घटनाहरू जब त्यहाँ शान्तिपूर्ण ढङ्गले त्यहाँ मूर्तिहरू राखिसकेपछि अब केही राजनीति त्यसमा बजाउन चाहिँ त्यसमा घुसेका छन् त्यो समूहहरू। त्यो घुसिसकेपछि त्यहाँबाट तपाईँको केही आदेश कहाँबाट आयो कताबाट आयो, अनि प्रहरीले बल प्रयोग गर्यो। प्रयोग गरिसकेपछि त्यहाँ तपाईँको वीरेन्द्र सरकारको त्यो शालिगलाई तल चाहिँ नि ढालियो। ढालिसकेपछि त्यहाँ तपाईँको ढुङ्गामुढा भइसकेपछि केही केटाहरू जुन युवाहरू थिए आक्रोश, तिनीहरूले त्यहाँ गएर पोखेका हुन्। किनकि केही न केही क्रिया नभइकन प्रतिक्रिया हुँदैन तपाईँको, बुझ्नु भएन।
प्रतिक्रिया आउँदैन।
अब त्यो के भयो भन्दाखेरि एक किसिमले आक्रोश छ अहिले नेपालभरि नै। अहिले हेर्नुहोस् तपाईँको यही चुनावभन्दा अगाडि तपाईँको राज संस्था हिन्दू राष्ट्रको पक्षमा लाखौँ जनता नेपालभरि नै आन्दोलन भयो, हामीले पनि यहाँ पनि गरेका हौँ। त एउटा जनलहर जुन जनताको छ अहिले हिन्दू राष्ट्रको लागि राज संस्था एउटा चाहिँ नि चाहिन्छ भएर पनि यहाँ पब्लिकहरू अहिले मास त्यस्ता मासहरू चाहिँ सडकमा उत्रिरहेछन्। भन्दाखेरिमा के हो भन्दाखेरि परिवर्तनको लागि जुन परिवर्तनको मान्छेले आश गरेका थिए नेपाली जनताले, गणतन्त्र संहिताले, त्यो चाहिँ नि परिणाम जनताले नपाएपछि अब फेरि उनीहरूले अभिभावकको रूपमा राजा खोजिरहेछन्, हिन्दू राष्ट्र खोजिरहेछन्। र यस्ता कुराहरू उठ्नु भनेको तपाईँको यो उहाँहरूको लागि चुनौती हो। अब अहिले हेर्नुहोस् न तपाईँ नेपाल अधिराजभरि सैकडौँ स्वतन्त्र उम्मेदवारहरू जितेका छन्, बालेन शाह जितेका छन्, धनगढीमा जितेका छन्।
त यो भन्दाखेरि जनताको आक्रोश जुन अहिले जुन भर्सनहरू आइरहेको छ, यो राजनीतिक दलहरू गम्भीर भएर यतातिर सोचेनन् भने भोलि उहाँहरूलाई पनि गाह्रो हुन्छ। तपाईँहरू सर्वदलीय बैठक गरेर जुन त्यहाँ वीरेन्द्र सरकारको पहिला पनि त्यहाँ पूर्ण शालिग थियो, त्यस्ता शालिगहरू जुन चाहिँ हटाइएको छ त्यो भनेको एकदम गलत हो। हेर्नुहोस्, कुनै पनि इतिहास चाहिँ नि मेटाउनु हुँदैन कसैको पनि, किन उहाँहरूको पनि केही न केही फेरि वीरेन्द्र सरकार नेपाली जनतामा एकदम लोकप्रिय राजा, उहाँ चाहिँ नि त्यो घटना दरबार जुन बेला हत्याकाण्ड भयो हामीहरूले सबैले त्यो बेला कपालले पुरा चाहिँ फालेका थियौँ।
इतिहास मेटाउन पाइँदैन। जनप्रिय
नेपाली जनता यति आक्रोशित थिए त्यो बेला कि दरबारको हत्याकाण्ड त्यत्रो सेनाको घेरामा भएपछि कसरी चाहिँ हाम्रो राजालाई हत्या गरियो। त्यस्ता काण्डहरू पनि यो गणतन्त्रको सरकारले चाहिँ नि त्यसमा को थिए दोषी, त्यस्ता अपराधीहरूलाई पनि अहिलेसम्म खोइ त छानबिन गरेको। जनताको विश्वासै अहिलेको राजनीतिक दलप्रति कुनै पनि पार्टी होस् त्यो जनताको विश्वास अहिले गुमिसकेको अवस्था छ हेर्नुहोस्। र यस्ता घटनाहरू तपाईँको मैले त सामान्यमा लिइरहेको छु, किन यो काम त जनप्रतिनिधिको हो गर्नुपर्ने, कि इतिहास मेटाइएका कुराहरू उहाँहरूले चाहिँ त्यसलाई कसरी चाहिँ स्थापना गर्ने त्यो उहाँहरूको जिम्मेवारी हो।
कसरी स्थापना गर्नुहुन्छ?
र जुन किसिमले उहाँको चाहिँ बयान तपाईँले भन्नुभयो उपमेयरजीको आयो, यहाँ कुनै सद्भावको कुरै छैन, यहाँ कुनै दङ्गा चाहिँ भइरहेको थिएन, यहाँ त शान्तिपूर्वकले मान्छे जनताहरू गएर आफै चाहिँ सरकारको शालिगलाई त्यहाँ राख्न खोजेथे, उहाँले श्रद्धाञ्जली।
यदि त्यो अवस्था नआइदिएको भए करिब दर्जनौँ राउन्ड गोली चलिएको छ,
अब यही त मैले तपाईँले
मान्छे घाइते भएका छन्।
त्यही त मैले तपाईँले भनिरहेको छु। त्यहाँ के भयो भन्दाखेरि मूर्ति राखिसकेपछि अब केही त्यसमा राजनीतिक दलका पनि व्यक्तिहरू थिए, उनीहरूले त्यसलाई भजाउन कोसिस गरे। यसभन्दा अगाडि पनि त्रिभुवन चोकमा चाहिँ शालिग राख्ने बेला त्यहाँ पनि त्यही भयो। त त्यस्ता भजाउने तत्त्वहरू हरेक ठाउँमा हुन्छन् राजनीति गर्नलाई, बुझ्नु भएन। त्यो राजनीति गर्ने तत्त्वको अर्को विरोधी राजनीतिक दल छन्। त यो भनेको के हो भन्दाखेरि यहाँ त के छ, नेपाली जनताले एउटा जुन चाहिँ नि नै त्यहाँ शालिग हुनुपर्छ, यो जनताको चाहिँ माग हो। अहिलेको इतिहास जुन मेटाइएको छ नेपालभरि, चाहे उहाँहरूले चाहिँ नि शहीद सेतु बुका चौक अन्य पनि ठाउँमा राख्न सक्नुहुन्थ्यो। त्यहाँ ज्ञानेन्द्र सरकारको पहिला मूर्ति राखिएको थियो, त्यसलाई भत्काइयो। तपाईँको भत्काउने परम्परा कसले त आखिरमा सिकायो? आखिरमा त्यो त राजनीतिक दलले नै संस्कार दिएको हो नि तपाईँको, त्यो हामीले त गरेको होइन कि कसैको चाहिँ आस्थालाई चाहिँ हामीले भत्काएको छौँ।
कसैले न कसैले त सिकायो।
भाइ तपाईँ राजनीतिक दलको एउटा ठुला बडा नेता हुनुहुन्छ, तपाईँले आफ्नो कार्यकर्तालाई जे सिकाउनुहुन्छ त्यही जनतामा मेसेज जान्छ।
अच्छा, म हाम्रो बस्नेत सरलाई सोध्न चाहन्छु, जानकारी लिन चाहन्छु। जस्तै मानौ न मेयरजीले भन्नुभयो ल आउनुहोस् न बसौँ, टेबल टक गरौँ, सरको पछि एउटा बैठकबाट हामी त्यो छलफलमा जाउँ। के त आज बस्यो त बैठक कि बसेन? तपाईँ पनि एउटा जिम्मेवार पक्षको लिडर हुनुहुन्छ, त्यो हिसाबमा मैले जान्न खोजेको हो। र यदि उहाँ आज केही नभएको अवस्था छ भने के छ त तपाईँहरूले अब कस्तो पाइला चालेर त्यो मूर्ति स्थापनाको लागि कदम बढाउनुहुन्छ?
यसमा सबभन्दा पहिले म एउटा कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। के हो भनेपछि नि, जब एउटा पार्टीले राजाको एजेन्डा बोकेर हिँडेको अवस्थामा आफै मेयर भएको समयमा सर्वदलीय बैठक नबसाउने, आफै मेयर भएको समयमा सर्वदलीय बैठक बसालेर अनि त्यो मूर्ति स्थापना गरे हुन्थ्यो नि,
हो,
त्यो किन हुन सकेन त? अनि अरूले गर्दैला भनेर अनि चाहिँ त्यो आसमा बस्ने, अब सर्वदलीय बैठक बस्ला नबस्ला, होला नहोला, यी त यावत कुराहरू त यो त वाञ्छनीय कुराहरू यिनीहरू त। अब राजालाई मान्ने थरी एउटा छन्, राजा नमान्ने थरी एउटा छन्, राजाप्रति आस्था राख्ने एक थरी छन्, एउटा आस्था नराख्ने। र नेपाललाई एकीकरण गरे, पृथ्वीनारायण शाहले एकीकरण गरे, काठमाडौँका नेवारहरूले पृथ्वीनारायण शाहलाई चाहिने सहयोग नगरेको भए के उनी सफल हुन्थ्यो त?
हुँदैन।
कुनै पनि हालतमा हुन्थेन। राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्र विकास प्रेमी राजा हुन्थ्यो र उनको राजाको एजेन्डा बोक्ने आजको डेटमा एउटा मात्रै पार्टी त्यो हो राप्रपा। राप्रपाले नै त्यो टाइममा उपमेयर हाम्रो उमा थापा मगरजी, धवल शमशेरजी आफै मेयर, अनि तिन तिनवटा वडा थियो, सबैले सबै चिजलाई चाहिँ मिलाएर लग्ने मैले लगाएको छु भन्ने व्यक्तिले अनि यो कुरालाई किन मिलाउन नसकेका त?
यसले पनि मिलाउन सक्नु पर्ने, उनकै कार्यकालमा त्यहाँबाट भत्केको पनि हो। यो न पहिले पनि भत्क्यो हो नि, बसाल्यो फेरि निकालेर फालेको यो अवस्था थियो। अहिले आज पनि, आज त करिब करिब मैले पनि सोचेको थिएँ कि अब यो चाहिँ नि अब यो आजको कार्यक्रम सफल भयो, अब यसमा कुनै पनि बाधा व्यवधान आउँदैन भन्ने मैले सोचेर म त्यहाँबाट निस्केकै हो।
बाधा
तर पछि प्रेसर भयो, कताबाट प्रेसर आयो। अब यो त गृह मन्त्रालयले हेर्ने चिज हो, यो गृह मन्त्रालयबाट अब कहाँ कहाँबाट गएर त्यसलाई हटाइयो, त्यसलाई एकदम नराम्रो तरिकाले तल फ्यालियो राखियो। यस्तो गर्नु भनेको कतिपय चाहिने अब चाहिने राजाप्रति आस्था राख्नेहरूलाई चाहिने हर्ट त हुन्छ नि, मुटुमा त चोट त लाग्छ नि। अब गणतन्त्रवादीहरूलाई, राजालाई नमान्नेहरूलाई चाहिँ नि अब यसले केही फरक चाहिँ पर्दैन। त्यस कारणले गर्दाखेरि अब भविष्यमा अरे बाबा रोटी पकाउनु पर्यो भनेपछि, भात पकाउनु पर्यो भनेपछि पनि आगो सागो त बाल्न पर्यो नि। केही पहल नगर्ने, अरूले ल्याएको मजाले चाहिँ बसी बसी खाना कतिको सान्दर्भिक होला र यो बडा चाहिँ लाज लाग्छ नि यसमा त।
त्यो म यसैमा फेरि पुनः राजकुमार दाईलाई जोड्न चाहन्छु। यो घटना जुन आज वास्तवमा घटना भयो, यो नघट्नुपर्ने हो। अहिले त कतिजना घाइते भएर अस्पतालमा स्वास्थ्य उपचार गरिरहेका छन्। म उहाँहरूको स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। प्रशासनले पनि, प्रहरीले पनि बलजफ्ती गर्नुपर्ने अवस्था आयो, लाठीचार्ज गर्नुपर्ने अवस्था आयो, हवाई फायर गर्नुपर्ने अवस्था आयो। र हामी अब आउने दिनमा इतिहास बनाउनुपर्छ भन्ने सोचमा पनि छौँ, इतिहासलाई जोगाउनुपर्छ भन्ने सोचमा छौँ। हाम्रो आउने सन्ततिहरूलाई हामीले इतिहास के देखाउने, केही त हुनु पर्यो नि हामीसँग। त त्यस्तो अवस्थामा अब यो घटनालाई तपाईँ कसरी निहाल्नुहुन्छ र यसको एउटा सान्दर्भिक निकासको लागि अब हामीले या आम सर्वसाधारणहरूले कस्तो पाइला चाल्दाखेरि यसको एउटा सकारात्मक दिशातिर उन्मुक्ति पाओस्?
मेरो बुझाइमा त तपाईँको जुन यो घटना आज भयो तपाईँको होइन, यो घटना राजनीतिक यसमा चाहिँ नि ठुलो षड्यन्त्र छ, चलखेल छ होइन। त्यो चलखेल नभएको भए प्रहरीहरूले पनि सुरुमा लगभग लगभग 1 घन्टा जति सहयोग गरिरहेको थिए। उहाँहरूको चाहिँ नि ड्युटी हो होइन, उहाँहरूले चाहिँ नि ल यसको आदेश छैन तपाईँहरूको राख्ने, तर हल्का फुल्का धक्कामुक्की भइरहेको थियो। तर उहाँहरू चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि कुनै पनि कोअपरेट गरिरहेको थियो।
कोअपरेट गरिरहेको थिए।
भित्री चाहना उहाँहरूको पनि होला होइन। कारण के छ भन्दाखेरिमा देशको अहिले वर्तमान स्थितिले गर्दा कतिपय सरकारी निकायका उहाँहरू पनि दुखी छन् होइन।
न म यसमा तपाईँको कुरामा एउटा कुरा जोड्न चाहन्छु।
र एउटा कुरो
प्रहरीको काम हो निर्देशन बमोजिम, आदेश बमोजिम कार्य गर्नु।
आदेश,
म उहाँहरूलाई सकारात्मक पनि भन्दैन, नकारात्मक पनि भन्दैन। उहाँहरू सकारात्मक रूपमा ड्युटी गर्नुभएछ। हिजोको डेटमा उहाँहरूले नै चाहिँ इतिहासलाई जोगाउनु भएको हो, आम पब्लिकलाई सुरक्षा दिनुभएको हो, आज पनि दिइराख्नु भएको छ। तर यस्तो अवस्था आयो भने अब उहाँहरूले पनि बाध्यता हो, म उहाँहरूलाई त्यसमा अन्यथा लिन चाहन्न। तर यसको निकास हामी कसरी सर्व रूपमा दिन सक्छौँ?
अब यसको निकासको लागि त मैले भने नि तपाईँहरूलाई, राजनीतिक द्वेष कसैले चाहिँ त्यो भावना नराखौँ र जुन चाहिँ नि यस्ता तमाम ठाउँ छन् जहाँ आउने दिनमा विवाद हुन सक्ने सम्भावना मैले देखिरहेको छु। पुरै नेपालमा यही बाँके जिल्लाकै होइन, अन्यन्त्र ठाउँहरूमा पनि यस्ता कुराहरू चाहिँ आइरहेछन् होइन। अब केही छैन होइन, उहाँहरूको इतिहास मेटाइएको छ, त्यसलाई हामी स्थापना गर्न चाहिरहेछौँ। त्यो जनतामा एउटा एक किसिमले त्यो भावना पनि छ कि आउने पिँढीले यो कुरालाई देख्न पाओस्, यहाँ वीरेन्द्र चौक थियो भनेर होइन। र त्यसलाई चाहिँ जुन मेटाइएको छ त्यो राजनीतिक दल सारा उहाँहरूको पनि जिम्मेवारी हो। ठिक छ, उहाँहरूलाई कहीँ शहीद कोही भएछ, उहाँहरूको अन्य ठाउँमा पनि बनाउन सक्ने तमाम यस्ता चौक चौराहरू छन्, उहाँहरूले त्यो शालिग राख्न सक्नुहुन्छ होइन। अब कुनै चाहिँ यस्तै के बिपी चौक छ, हामीले त कसैको चाहिँ ल यो शालिगलाई चाहिँ भत्का होइन, किन आस्था सबैको छ, राजनीतिक दलको पनि आफ्नो आस्था भएका उहाँहरूले आफ्नो नेताहरूको राखेका छन् होइन। अब नेपालको पहिचान के त आखिरमा यहाँको पहिचान जुन एउटा विश्वमा थियो, राज संस्था भयो, हिन्दू राष्ट्र भयो, त राज संस्थाको नै योगदान हो कि जुन आज उहाँहरूले यहाँ नेपालमा चाहिँ कोही प्रधानमन्त्री बन्न पाएका छन्। किन यो मुलुक चाहिँ नि आर्जेको उहाँहरूको पनि then छ होइन। त्यस्ता देनहरूप्रति अहिले नागरिकहरूले किन भन्दाखेरि त्यही देनका कारणले गर्दा जनताको एउटा जुन चाहिँ नि राजाप्रति जुन एउटा भावना छ त्यो चाहिँ नि तपाईँहरूले पनि हेरिराख्नु भएको छ नि, नेपालभरि नै त्यो क्रेजहरू बढ्दै गइरहेको छ, हिन्दू राष्ट्रको लागि पनि क्रेज बढिरहेको छ।
उहाँहरूको त then छ।
जब त्यो बेला चाहिँ नि कस्तो थियो भन्दाखेरि वीरेन्द्र सरकार एक त लोकप्रिय राजा हुनुहुन्थ्यो जनतामा होइन, त्यो उहाँको चाहिँ नि कार्यकालको बेलामा चाहिँ नि जनताहरूले चाहिँ नि जुन लोकतन्त्र आयो, बहुदल आयो, तपाईँहरूले हेर्नुभयो कस्तो मजाले उहाँले चाहिँ नि गद्दी आफै छोड्नुभएको हो आफ्नो कार्यकालमा। त उहाँ लोकप्रिय एउटा चाहिँ नि राजाको छवि उहाँको थियो एउटा, र त्यस्ता छवि भएको उहाँले चाहिँ नि आफै राजनीतिक पार्टीले उहाँप्रति चाहिँ नि श्रद्धाञ्जलीको रूपमा पनि ल आज विरोध नगरेर ल ठिक छ तपाईँहरूले स्थापित गर्नुभएछ र यसलाई हामी जिम्मा लिन्छौँ भनेर उहाँहरूले गर्नुपर्ने हो। त्यस्ता कदमहरू चालेको भए हामीलाई पनि खुसी हुन्थ्यो कि राजनीतिक दलले पनि ल ठिक छ एउटा जनताको भावनालाई कदर गर्यो। कारण के छ भन्दाखेरिमा यस्ता इतिहासको उहाँले पनि त्यसलाई संरक्षण गर्नुपर्छ। राजनीति गर्ने हो भने जनताको चाहिँ नि भावनालाई उहाँहरूले पनि कदर गर्नै पर्छ।
त्यो जनभावना अनुरूप उहाँले काम गर्नु पर्यो, त्यही त भन्नु।
हेर्नुहोस् राजनीति होइन, त्यही हो हाम्रो भनाइ पनि त्यही हो कि जनताको भावना तपाईँहरूले पनि कदर गर्नुहोस्।
म एउटा कुरा तपाईँको प्रसङ्गसँग जोड्न चाहन्छु। तपाईँले अहिले भर्खरै भन्नुभयो कि राजाको चाहनामा देशव्यापी रूपमा त्यो जनलहर देखिएको छ। खै त भर्खर स्थानीय चुनाव सकिएको हो, तर त्यो जुन जनलहर हामीले सेमिनारहरूमा, ग्रुपहरूमा, हलहरूमा, त्यो र्यालीहरूमा देख्ने गरेका छौँ, त्यो भोटमा किन देखिएन त?
त्यो त के छ भन्दाखेरिमा राजनीति हेर्नुहोस्, स्थानीय चुनावमा पार्टीहरूले के गरे भन्दाखेरिमा कता गठबन्धन भयो, कोही गठबन्धनमा गए। अब यता पनि के भयो भन्दाखेरिमा हिन्दूवादी त चाहिँ नि नाम मात्रको भनेर उहाँहरूले चाहिँ नि त्यो त्यस्ता कुराहरूलाई समेट्न सक्नु भएन, जुन चाहिँ नि गर्नुपर्ने हो त्यस्ता कुराहरू उहाँहरूले गर्नु भएन, नयाँ मान्छेलाई ल्याउनु भयो होइन। अब त्यसको परिणाम
म त्यही प्रसङ्गलाई दाइसँग पनि, मतलब बस्नेत सरसँग पनि म सोध्न चाहन्छु कि किन देखिएन त त्यो सर? तपाईँ त एक त आफै भनौँ न, योभन्दा अगाडिको एजेन्डामा कमल थापा सरले, जो तपाईँका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले राजाकै एजेन्डामा काम गर्नुहुन्थ्यो, हिन्दू राष्ट्रकै पक्षमा काम गर्नुहुन्थ्यो। तर विगत 2074 को उसमा पनि उहाँलाई त्यो जनताले माया दिएन, उहाँको त बहुमत थियो नि त्यसअगावै, तर त्यति बेला पनि दिएन र अहिले पनि उहाँको त्यही अवस्था देखियो।
अब यसमा होइन, अब पहिले त यस्तै बुझिदिनु पऱ्यो, राप्रपा एउटा पार्टी हो र राप्रपा नेपाल एउटा पार्टी हो।
बिल्कुल
राप्रपाको चाहिने राजेन लिङ्गदेलजीले चाहिने अध्यक्षता गर्नुहुन्छ भने राप्रपा नेपालको चाहिने कमल थापाज्यूले गर्नुहुन्छ। अब यसमा के छ भनेपछि अब राप्रपाको चुनाव चिन्ह हलो हो र राप्रपा नेपालको तीर हो र राप्रपालाई पनि बनाउने व्यक्ति नै कमल थापा हुन् र राप्रपा नेपालबाट राप्रपा भएको हो र सहमतिमा गाईलाई चाहिने साइड राखेर हलो चिन्ह लिया हो र अहिले गएको 78को महाधिवेशनबाट चाहिने केही झिनो मध्ये चाहिने कमल थापाज्यू चाहिने
हाल पराजय
पराजित भएपछि त्यसको नेतृत्व अहिले चाहिने लिङ्गदेलजीले गर्नुहुन्छ होइन।
लिङ्गदेन
र लिङ्गदेलजीले चाहिने लाई पनि बनाउने व्यक्ति पनि कमल थापै हुन्, धवल चन्द्रलाई बनाइदिएको व्यक्ति पनि कमल थापै हुन्।
कमल
त्यसमा कुनै शङ्का छैन र त्यसमा दुविधामा कोही नरहे पनि हुन्छ कि म आफ्नै बलबुतमा को बनाएको छु भएको छु भन्ने त्यो चाहिँ कसैले नसोचे पनि हुन्छ। त्यो सोच्छ भने चाहिँ त्यो ठुलो उसले चाहिँ पाप गरेको मैले चाहिँ मेरो ठाउँमा चाहिँ छ, क्लियर भिजन छ यसमा।
तपाईँको
र राप्रपा नेपाल चाहिँ भर्खरै फागुनको कति गते 7-8 कति गते यही 78 सालको कमल थापाज्यू त्यो पार्टीमा चाहिँ बाट छुट्टिएर, फोडेर होइन है, फेरि छुट्टिएर उहाँको केही कुराहरू थियो, कार्य समितिले चाहिने त्यसलाई चाहिने बाइपास गरिदिएपछि उहाँले कसम खानुभएको थियो गीतालाई छोडेर म अहिले पार्टी फोड्दिनँ भनेर भन्नुभएको थियो। उहाँले पार्टी फोड्नु भएन, उहाँ चाहिँ पार्टीबाट आफै निस्किनुभयो, एक्लै निस्किनुभयो।
निस्किनु
फेरि है फोड्नु भनेको त केही मान्छेले लिएर जानुलाई फोड्नु भन्छन्, एक्लै निस्किनुलाई चाहिँ फोड्नु भन्न मिल्दैन, त्यसलाई छोड्नु भयो।
लिएर छोड्नु
उहाँले छोडेर राप्रपा नेपाल भन्ने पार्टी उहाँले स्थापना गर्नुभयो र तीर निशान भयो। 2 महिना भएको थियो, 2 महिना मात्रै राप्रपा 2 महिना 12-14 दिन भएको थियो राप्रपा नेपाल चुनावमा होमिएको अवस्था थियो। चुनावमा होमियो र यो नगरपालिकाभरिमा 23वटा वडा छ, 6-7वटा वडामा वडा अध्यक्ष लड्या हुन्। मेयरमा म आफै लड्या हो, उपमेयरमा राशि शाहजी लड्या हो। अब चुनाव नै जित्छु भनेर पनि लडेको होइन। राप्रपा नेपाल पनि एउटा पार्टी हो र यसले यसको तीर निशान हो, पहिचानको लागि हामी लडेको हो र पहिचान दिलाउनमा चाहिने सफल भएको मैले चाहिँ महसुस गरिरहेको छु र केही पार्टीहरूलाई चाहिने हराउन पनि सफल भएका छौँ। त्यो को पार्टी हो त्यो तपाईँले बुझ्नुपर्ने कुरा हो। उनीहरू हार्नु पनि आफ्नो मैले जितको चाहिँ श्रेय मैले दिन्छु।
श्रेय लिनुहुन्छ।
अब यो कुरो भयो। अब रह्यो तपाईँले यो देशको कुरा गर्नुभयो, यो देश कस्तो छ भने श्री 5 वडा महाराज पृथ्वीनारायण शाहले यो देश चाहिने एकीकरणको लागि, राम्रै बुझिदिनुहोस् तपाईँले, एकीकरणको लागि उहाँको अग्रसरतामा, उहाँको नेतृत्वमा यो देश एकीकरण भएको। त त्यस्तो एकीकरणको दौरानमा बस्नेतको तलवार र पाँडेको ढालले यो मुलुक आर्जेको हो। तपाईँले पृथ्वीनारायण शाहले भने हो,
बिल्कुल, इतिहास नै छ।
बस्नेतको तलवार र पाँडेको ढालले यो मुलुक आर्जेको हो।
बिल्कुल
हामी चाहिने त्यो टाइममा, त्यो समयमा मल्लको तलवार र चाहिने सेनको चाहिने ढालले चाहिने पृथ्वीनारायण शाहले भनिबक्सेको होइन।
रोकिएको
त्यहाँ जिउ ज्यान खपाउने बस्नेतहरू पनि हुन् र पाँडेहरू पनि हुन्। त्यस कारणले गर्दाखेरि बस्नेतको तलवार र पाँडेको ढालले यो मुलुक आर्जेको हो। यसै तपाईँले बुझिदिनुहोस्। अब रह्यो अब यहाँको कुरो यो कसरी हुने, अब स्थापना होला त? स्वर्गीय राजा वीरेन्द्रको कसरी स्थापना होला त्यो मूर्ति? यसमा ठुलो कुरा छैन। सर्वदलीय बैठकबाट पास गरेर पहल गर्नु पर्यो नि।
हो,
पहल नगरेर कहाँ हुन्छ? जबसम्म बच्चा रुँदैन नि आमाले दुध चुसाउँदैन त्यसलाई। एजेन्डा राखेको छ भने त्यो एजेन्डामा चाहिने आफू पनि अग्रसर भएर
मतलब यसलाई यसरी बुझ्नु पर्यो कि मूर्ति स्थापना अगावै एउटा पहल गर्नुपर्ने थियो र त्यस पहल मार्फत जानुपर्ने थियो।
त्यो सकारात्मक होस् चाहे नकारात्मक होस्, त्यो रिजल्ट सकारात्मक होस् चाहे नकारात्मक होस्, नकारात्मक भयो भनेपछि पनि त्यसको बेनिफिट लिन सकिन्छ।
मजा
हामीले राखेका थियौँ एजेन्डा पास हुन यी दलका मान्छेले दिया छैन भन्न पाइयो।
दिया छैन, नोट अफ डिसेन्ट।
अब सकारात्मक रिजल्ट आयो भनेपछि त्यसको मजा सबैले लिन्छन्, फेरि अरू अन्य दलले पनि लिन्छन्, हामीले पनि राजाको हाम्रो पनि योगदान छ भनेर पाइयो नि त।
इतिहास जोगाउनमा कमसेकम हाम्रो पनि भूमिका रहन्छ, त्यो जुनसुकै पार्टी होस्। मजा।
तर जो पार्टीले एजेन्डा राख्ने अनि पछाडि के भन्ने एउटा कहावत छैन, मै माग्ने ढुङ्ग्रो लुकाउने, त्यो चिज चाहिँ हुनु भएन कि।
ठिक छ, धन्यवाद आदरणीय दर्शकवृन्द। हामी अब अन्त्यमा पुगिसकेका छौँ र अन्तिममा मैले उहाँहरूलाई केही थप कुराकानीहरू राख्न चाहनुहुन्छ भने कृपया।
अब म यही भन्न चाहन्छु, यहाँको सौहार्द जो वातावरण छन्, हामी हिन्दू मुस्लिम सिख इसाई सबै जति छन् धर्मका हामी एकदमै हाम्रो एकदमै एकदम घरायसी रिलेसन सम्बन्ध, कुनै किसिमको हामी चाहिँ एक आपसमा द्वेषको भावना छैन। सबै हामी यहीँको नेपाली दाजुभाइ हौँ, सबै मिलेर बस्नुपर्छ र सबैले एकअर्काको सम्मान गर्नुपर्छ। र सम्मान गर्ने भन्दैमा नराम्रो दृष्टिकोणले हेर्न चाहिने गर्न चाहिने भएन। तर अब यो मूर्तिको लागि पहल गर्न मैले सम्पूर्ण चाहिने राजनैतिक दलहरूलाई चाहिने जो विशेष गरेर राजाको एजेन्डा बोकेका छन्, तिनीहरूले पहल गरोस् भन्ने मेरो विनम्र अनुरोध छ। धन्यवाद।
अनि हजुरले के भन्नुहुन्छ?
धन्यवाद। मेरो पनि भनाइ यसमा के छ भन्दाखेरिमा राजनीतिक दलहरूले जुन वीरेन्द्र चौकमा जुन आज शालिगको विषयमा जुन चाहिँ वाद विवाद भयो होइन, र उहाँ मूर्ति राख्ने हाम्रो पशुपति सेना उहाँहरूले पनि चाहिँ जानुपर्ने हो त्यो होइन, नगरपालिका मार्फत चाहिँ वडा मार्फत उहाँहरूले सर्वदलीय बैठकमा राख्नुपर्ने।
हो, प्रक्रिया छ, प्रक्रिया मार्फत जानुपर्ने हो।
त्यो राखिसकेपछि उहाँहरूले सहयोग गर्ने कि नगर्ने राजनीतिक दलहरूले, उहाँहरूले पनि एउटा चाहिँ नि सहयोग नगरेको खण्डमा जनता होइन, सहयोग नगरेको खण्डमा हामी जनता समक्ष जान्थ्यौँ, ल ठिक छ उहाँहरूलाई चाहिँ हामीले पनि सहयोग गर्थ्यौँ, तर जनतामा गइसकेपछि त्यसको चाहिँ नि दबाब पनि हुन्थ्यो, एउटा जनताको दबाब पनि हुन्थ्यो नगरपालिकामाथि होइन।
मेयर र उपमेयरजीले आफै भन्नुभएको छ हामी छलफल मार्फत जाउँ न।
र जनताकै लागि उहाँहरू पनि चुनेर आउनुभएछ र मेयर साहब हुन् चाहे उपमेयर साहब हुन्, उहाँहरूलाई चाहिँ नि यस्ता घटनाहरू दोबारा चाहिँ नि नहोस्, यस विषयमा व्यापक छलफल गरेर राजनीतिक द्वेष पनि राख्नु भएन। कारण के हो भन्दाखेरिमा वीरेन्द्र सरकार एक त सारा नेपाली जनताका लोकप्रिय राजा हुन्, उहाँको त्यो शालिग भत्काउनु भनेको बहुत ठुलो चाहिँ नि घटना त्यतिखेर भएको थियो होइन। केही त्यसमा राजनीतिक दलका चाहिँ नि त्यस्ता तत्त्वहरूबाट चाहिँ त्यो घटाउनु त्यो पनि नराम्रो कुरो हो त्यति बेला गरियो। तर अहिले त्यो ठाउँ चाहिँ नि चौराहा खाली छ, उहाँहरूले पनि सहयोग गरून्। यति भन्दै म चाहिँ नि आफ्नो आजको यस कार्यक्रममा मेरो पनि चाहना त्यही हो कि त्यो इतिहास एउटा नमेटियोस् कसैको पनि
बिल्कुल
यो एउटा कुरा के छ भनेपछि नि, जस्तो कि चाहिने सुर्खेतमा पनि त सुर्खेतमा राजा आखिर वीरेन्द्रको त शालिग त राख्यो नि,
होइन। धन्यवाद।
राख्यो,
त्यहाँ कसरी राख्यो त, कुन वेबाट राख्यो त, त्यो चिज चाहिने राजावादीहरूले चाहिने त्यसले फलो बिल्कुल एकदम हो।
सिक्नुपर्ने हो, सिक्नुपर्ने।
अब सहमतिमा राख्यो भने त्यहाँ हुन सक्ने, यहाँ किन नहुन सक्ने, क्रस क्वेसन राख्न सक्नु पर्यो। त्यहाँ त मजाले राखेछ। अनि त्रिभुवन चोकमा राजा त्रिभुवनको राख्न दिने, यहाँ किन राख्न नदिने, तर्क वितर्क जबसम्म आम्ने सामने बसिन्न नि तबसम्म यो सोल्युसन हुँदैन। आम्ने सामने बस्नै पर्छ। यो सम्पूर्ण चाहिने पार्टीका चाहिने दिग्गज नेताहरू बसेर यो चाहिँ यसको सोल्युसन त्यहीँबाट निस्किन्छ। अदरवाइज त्यो वीरेन चोक त्यो चाहिने सुनसानै रहन्छ भन्ने मैले महसुस गरेको छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व मेयर, राप्रपा नेपालका पूर्व मेयर उम्मेदवार अभय बस्नेतजी र उहाँसित हुनुहुन्छ अर्को एकजना हाम्रो अग्रज नेपाल शिवसेनाका केन्द्रीय अध्यक्ष राजकुमार रौनियारजी। उहाँहरूले आफ्नो भनाइ राख्नुभयो, ठिकै छ, उहाँहरूको भनाइ सकारात्मक छ। अब आम दर्शकवृन्दहरूले कसरी यसलाई लैजानुहुन्छ र हाम्रो मेयरजीले जो अहिले भर्खर निर्वाचित भएर आउनुभएको छ मेयर प्रशान्त विष्टजी र उपमेयर कमरुद्दिन राईजी, म उहाँहरूसित पनि अनुरोध गर्न चाहन्छु, यो सद्भावपूर्ण सहर हो, सद्भाव खलबलिनुहुन्न, तर हाम्रो इतिहास पनि मेटिनु हुँदैन। इतिहास कसैको पनि होस् त्यसलाई हामीले जीवन्त राख्नुपर्छ। यही भन्दै आम दर्शकवृन्दहरूका के कस्ता सुझावहरू छन् हामी आगामी दिनमा पाउँछौँ भन्ने चाहँदै चाहन्छु। नमस्कार।